नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 453औं अङ्कमा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। गत हप्ता हामी विशेष कारणवश उपस्थित हुन सकेनौँ, त्यसका लागि माफी चाहन्छौँ। आज पनि हामीले विभिन्न देशका अपडेटहरू लिएर आएका छौँ, जुन अपडेटहरू तपाईँलाई काम लाग्न सक्छन्, तपाईँलाई काम नलागे पनि तपाईँहरूका साथीहरूलाई काम लाग्न सक्छन् भन्ने हेतुले हामीले यस्ता अपडेटहरू, जानकारीहरू तपाईँहरूलाई प्रदान गर्दै आएका छौँ। हामीले यो यस्तो गतिविधिहरू सन् 2020 को मार्च 20 देखि सुरु गरेका थियौँ। त्यतिखेर कोरोनाको बेला थियो। कोरोनाको महामारीको समयमा धेरै साथीहरूलाई छिनछिनमा भइराख्ने नियम कानुन परिवर्तनहरूको बारेमा थाहा नहुँदाखेरि धेरै साथीहरूले कानुनी उल्झनहरू भोग्नु परेको थियो। कति साथीहरूको रोजगार गुम्दाखेरि मानसिक पीडा थियो भने आफैलाई कोरोना लागिरहँदाखेरिको झन् अवस्था एकदमै अत्यास लाग्दो नै थियो। त्यतिखेरको समयमा के गर्ने, कसरी हाम्रा वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूलाई सही सूचनाहरू प्रदान गर्न सकिन्छ अनि यता पनि घर देशका कुराहरू कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो श्रमिक भलाकुसारीको श्रृङ्खलाको सुरुवात गरेका थियौँ। त्यसैको सुरुवात अनुरूप अहिले चाहिँ हामी साप्ताहिक रूपमा आउने गर्दछौँ। ठिक यति नै बेला तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँहरूसँग पनि वैदेशिक रोजगारीमा रहँदै गर्दा अथवा वैदेशिक रोजगारीमा जाने क्रममा त्यस्ता केही समस्याहरू आएका थिए भने त्यस्ता समस्याहरूको बारेमा तपाईँले यहाँ अन्तर्क्रिया गर्नको लागि आफ्ना भोगाईहरू लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई होइन मेरा कुरा चाहिँ यस्तो छ तर यी कुराहरू चाहिँ म बाहिर ल्याउन चाहन्न भन्ने लाग्छ भने पनि तपाईँले श्रमिक सञ्जालको म्यासेज मार्फत म्यासेज गर्न सक्नुहुनेछ। हामीले तपाईँको समस्याको बारेमा अध्ययन गर्नेछौँ ताकि तपाईँले भोग्नु परेको जस्तै समस्या भोलिका दिनमा अरू साथीहरूले भोग्नु नपरोस्। हाम्रो उद्देश्य नै यही हो, सही सूचनाहरू पाउनुहोस्। वैदेशिक रोजगारीको क्रममा रहँदै गर्दाखेरि यदि कम्पनीले तपाईँलाई सम्झौता पत्रमा उल्लेख गरे अनुसारको काम, तलब, सेवा सुविधा लगायतका कुनै पनि सेवा सुविधाहरू उपलब्ध गराएको छैन भने सम्बन्धित निकायहरूमा उजुरी गर्न सकिन्छ। वैदेशिक रोजगार विभाग, त्यहीँ रहेका चाहिँ श्रमिकका मुद्दा मामिला हेर्ने हामी कार्यरत देशको चाहिँ त्यहाँका सरकारी निकायहरूमा गएर हामीले हाम्रा कुराहरू राख्न सक्छौँ। त्यो आफ्ना कुराहरू राख्दाखेरि हामीले कोही कसैको पनि डर धम्कीहरू मान्नुपर्ने अवस्था छैन। भाषागत समस्याहरू छन् भने पनि तपाईँले टाइपिङ सेन्टरमाहरू हुन्छन्, त्यस्ता टाइपिङ सेन्टरहरूमा गएर आफ्ना कुराहरू चाहिँ लेखेर उजुरी गर्न सक्नुहुनेछ। कतिपय अवस्थामा उजुरीहरू दिँदाखेरि अरबिक भाषामै लेख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छन्। त्यस्तो बेलामा पनि तपाईँले आफू कार्यरत देशको टाइपिङ सेन्टरहरू हुन्छन्, ती टाइपिङ सेन्टरहरूमा गएर भाषा अनुवाद गराउन सक्नुहुनेछ आफूलाई परेका समस्याहरूको बारेमा। तर आफूले काम गर्दै गर्दा तलब सुविधाहरू पाइएन नियमित रूपमा भने हुलदुङ्गा गर्ने, अनि त्यसपछि यो काममा नजाने, नाराबाजी गर्ने जस्ता गैर कानुनी कामहरू गर्नु हुँदैन। त्यस्तो क्रियाकलापलाई चाहिँ ती देशहरूमा गैर कानुनी र अवैध मानिन्छ। त्यो भएर हामी भने जतिको सेवा सुविधाहरू पाइराखेका छैनौँ भने यता वैदेशिक रोजगार विभागमा पनि उजुरी गर्न सकिन्छ। त्यसका लागि तपाईँले आफ्ना परिवारका सदस्यहरूलाई भनेर पनि तपाईँले उजुरी गर्न सक्नुहुनेछ भने श्रमाधान, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको श्रमाधान मार्फत पनि तपाईँले कम्प्लेनहरू गर्न सक्नुहुनेछ। हटलाइन नम्बरहरू चाहिँ सार्वजनिक पनि गरिराखेका छन्, त्यहाँ गएर पनि तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। अब लागौँ, तपाईँहरूले पासपोर्ट बनाउन दिनुभएको थियो भने तपाईँहरूको पासपोर्ट बनेर आइसकेको होला, दूतावासमा बुझ्नुहोला। दूतावासहरूले चाहिँ त्यस्ता पासपोर्टहरूको म्याद बनेर आयो कि आएन भनेर चाहिँ यो दूतावासहरूले आफ्ना फेसबुक पेजहरूमा पनि यो नामावली प्रकाशित गर्ने गर्छन्। यदि 45 दिनभन्दा बढी भइसकेको छ भने र पासपोर्ट बनेर आएको छैन भने चाहिँ दूतावासमा सम्पर्क गरिहाल्नुहोस्। यदि तपाईँ पासपोर्ट बनेर आएको थाहा पाउनुभयो तर दूतावास जान तपाईँलाई टाढा पर्छ भने तपाईँले आफू काम गर्ने कम्पनीको कर्मचारीहरूलाई चाहिँ मन्जुरीनामा पत्र लेखेर पासपोर्ट बुझ्नको लागि अनुरोध गर्न सक्नुहुनेछ। त्यसरी हुँदाखेरि को मान्छेलाई लिन पठाउने हो त्यो व्यक्तिको चाहिँ अकामा नम्बर खुल्ने गरी पत्रमा लेखिएको सही लेख्नुपर्छ। अनि तपाईँले पुरानो पासपोर्ट पठाउनु पर्यो, साथै पैसा तिरेको रसिदहरू पनि चाहिँ सम्बन्धित व्यक्तिलाई पठाएपछि दूतावासका कर्मचारीहरूले त्यो पत्र हेरेर अनि त्यो जो पासपोर्ट लिन जानुहुन्छ उहाँहरूको चाहिँ अकामा नम्बरहरू, पासपोर्ट नम्बरहरू चाहिँ भेरिफाई गरेर तपाईँको पासपोर्ट उहाँहरूलाई दिन सक्नुहुन्छ। तपाईँको श्रमको म्याद सकिँदै थियो अथवा सकिएको छ भने तपाईँले अनलाइन मार्फतै श्रम गर्न सक्नुहुनेछ। अहिले त युएई, साउदी अरब लगायतका देशमा श्रम वैधानिकरणको काम पनि सुरु भइसकेको छ। यो गत वर्षको सेप्टेम्बर 30, 2024 को सेप्टेम्बर 30 भन्दा अगाडि वैदेशिक रोजगारीका विभिन्न भिजामा पुग्नु भएको थियो तपाईँहरू अब श्रम गर्न सकिराख्नु भएको थिएन भने चाहिँ तपाईँले फेमिसमा गएर श्रम नवीकरण गर्न सक्नुहुनेछ। त्यसका लागि लिगलाइजेसन भन्ने अप्सन आउँछ। त्यो लिगलाइजेसनको लागि मा क्लिक गर्नुपर्ने हुन्छ र सम्बन्धित त्यहाँ मागेका विवरणहरू भर्नुपर्छ र बायोमेट्रिक दिन चाहिँ तपाईँहरू दूतावासमा जानुपर्ने हुन्छ। अहिले यो सुविधा युएई र युएईमा रहेको नेपाली राजदूतावास र साउदी अरबको नेपाली दूतावासले यो काम सुरु गरिसकेको छ। श्रम तपाईँहरू आफैले पनि अरू साथीहरूले चाहिँ म्याद सकिँदैछ भने चाहिँ गर्न सक्नुहुनेछ। अब चाडबाड आउन लाग्यो, थुप्रै साथीहरू छुट्टी मनाउन नेपाल आउने तयारी गर्नुहुन्छ अनि त्यस्तो अवस्थामा चाहिँ यादै हुँदैन, श्रम गर्नुपर्ने थियो भन्ने याद हुँदैन, बिर्सिन्छ अनि फर्केर जाने बेलामा ढिलो थाहा हुन्छ। अनि त्यतिखेर चाहिँ एकदमै त्यो चाप बढेको कारणले चाहिँ समयमै श्रम चाहिँ नवीकरण नहुने समस्या पनि हुनसक्छ। त्यो भएर 3 महिनाभन्दा कम्ती म्याद छ भने तपाईँले श्रम नवीकरण गरिहाल्न सक्नुहुनेछ। यो श्रम तपाईँहरूले चाहिँ नेपालै आएर गर्नुपर्छ भन्ने छैन, उतै बसेर पनि श्रम रिन्यू गर्न सकिन्छ, किनभने भोलि केही भइहालेको खण्डमा पनि त्यताबाट हामीले राहत, क्षतिपूर्ति लगायतका सुविधाहरू लिन सक्छौँ। अर्को कुरा चाहिँ के छ भने सामाजिक सुरक्षा कोषमा पनि तपाईँहरूले नियमित रूपमा योगदान गर्नुभयो भने त्यसका पनि थुप्रै बेनिफिटहरू छन्, ती बेनिफिटहरू पनि लिन सक्नुहुनेछ। तपाईँहरूलाई यसबारेमा जान्न बुझ्न मन छ भने सामाजिक सुरक्षा कोषको वेबसाइट ssf.gov.np मा गएर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ मजासित बुझिने भाषामा सबै कुराहरू लेखिएको छ, त्यहाँ गएर हामीले हेर्न सक्नेछौँ। अब चाहिँ अपडेटहरूतिर लागौँ होला। सिधा आज अपडेट अलि धेरै नै छन्। बहराइनतिर लागौँ। पहिला चाहिँ बहराइनमा चाहिँ नेपालीहरूका लागि निशुल्क स्वास्थ्य शिविर आयोजना हुँदैछ। नेपाली राजदूतावास मनामा र बहराइनको चाहिँ त्यहाँको समन्वयमा नेपाली क्लब बहराइनसँगको सहकार्यमा चाहिँ Shifa Al Jazeera hospital central मनामामा चाहिँ यही मिति सेप्टेम्बर 5 तारिक शुक्रबारका दिन चाहिँ बिहान 7:30 देखि 12 बजेसम्म नेपाली समुदायका व्यक्तिहरूका लागि निशुल्क स्वास्थ्य शिविर आयोजना हुन लागेको रहेछ। तपाईँहरू पनि बहराइनमा हुनुहुन्छ भने उक्त स्वास्थ्य शिविरमा गएर चेक जाँच गर्न सक्नुहुनेछ। अर्को मलेसियाको कुरा गरौँ। मलेसियामा नेपाली श्रमिकहरूको सामाजिक सुरक्षा पहुँच विस्तार गर्नको लागि चाहिँ त्यहाँको मलेसियाको सामाजिक सुरक्षा सङ्गठन पेरेस्कोले चाहिँ हालै कुआलालम्पुरमा एक महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको थियो। त्यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ मलेसियामा कार्यरत नेपाली श्रमिकहरूलाई उनीहरूको सामाजिक सुरक्षा सम्बन्धी हक र सुविधाबारे जानकारी गराउनु थियो र त्यहाँ थुप्रै नेपालीहरूका पनि हुनुहुन्थ्यो, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपाली दूतावासका कर्मचारीहरू पनि उक्त कार्यक्रममा सहभागी हुनुभएको थियो भने नेपालबाट पनि सामाजिक सुरक्षा कोषका अधिकारीहरूको उपस्थिति रहेको थियो। त्यहाँ उक्त कार्यक्रममा चाहिँ सामाजिक सुरक्षाको सेवा र सुविधाहरूको बारेमा विस्तृत जानकारी दिइएको अनि नेपालको सामाजिक सुरक्षा कोषको बारेमा पनि सामाजिक सुरक्षा कोषका निर्देशक कविराज अधिकारी र वरिष्ठ सहायक निर्देशक प्रेमबहादुरले चाहिँ विदेशमा रहेका नेपाली श्रमिकहरूका लागि कोषले गरिरहेको गरेका व्यवस्थाहरूको बारेमा जानकारी गराउनु भएको थियो। त्यसका लागि चाहिँ अब थुप्रै साथीहरू सहभागीहरूले चाहिँ सामाजिक सुरक्षा कोषमा योगदान गर्दा आउने समस्याहरू र वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि उपलब्ध सुविधाहरूका बारेमा जिज्ञासा राखेका थिए हैन। प्रेसकोका पदाधिकारीहरूले आगामी दिनहरूमा नेपाली दूतावास र मलेसियामा रहेका नेपाली समुदायसँगको सहकार्यमा चाहिँ यस्ता सचेतनामूलक सामाजिक सुरक्षाको पहुँच बढाउन चाहिँ थप चेतनामूलक कार्यहरू गर्ने भनेर भनिएको रहेछ। यसबाट चाहिँ थुप्रै नेपालीहरूलाई पनि राहत पुग्ने रहेछ। अब युएईको अपडेट अहिले सुषमा म्यामले दिनु नै हुनेछ। कुवेततिर लागौँ। कुवेतमा पनि यो राष्ट्रिय स्तरको यातायात र सुरक्षा चेक जाँच आरम्भ गरेको छ भनेर भनिएको छ। ट्राफिक चेक जाँच, सार्वजनिक बसहरूमा चेक जाँच मात्र होइन, कोही कम्पनी र मार्केटहरूमा समेत चेक जाँच गर्दा भिसा नियम उल्लङ्घन गर्ने धेरै आप्रवासीहरू पक्राउ परेका छन्। तपाईँहरू कतै बाहिर निस्किँदै हुनुहुन्छ भने पनि आफ्नो चाहिँ अकामा सिभिल आइडीहरू चाहिँ बोकेर बाहिर निस्किने गर्नुहोला। यदि उनीहरूले चाहिँ त्यो अवस्थामा भेटेनन्, सिभिल आइडीहरू नभएको अवस्थामा भेट्यो भने चाहिँ तपाईँलाई पक्राउ गरेर लिएर जान सक्नेछन्। अहिले मध्यपूर्वका देशहरूमा अब गर्मीहरू पनि बढेको छ होइन, त्यो भएको हुनाले चाहिँ बाहिरतिर मौसम परिवर्तनका लक्षणहरू पनि देखा परेको छ भनेर भनिएको छ। त्यो भएर बाहिर फेर निस्कँदै गर्दाखेरि पनि आफ्नो स्वास्थ्य अनि मौसमको अवस्था ख्याल गरेर चाहिँ हिँड्नको लागि भनेर भनिएको छ। केही बिरामी भइहालेको खण्डमा तपाईँले नजिकैको स्वास्थ्य चौकीमा गएर चेक जाँच गरेर नियमित रूपमा औषधिहरू चाहिँ सेवन गरिहाल्नुहोला। नक्कली वर्क पर्मिटहरू बनाउने गिरोहहरू पनि पक्राउ परेका छन् भनेर भनिएको छ। मलेसियामा नक्कली भिसा, वर्क पर्मिट लगायत नक्कली डकुमेन्ट बनाउनेदेखि चाहिँ सावधान रहनुहोला। अहिले विदेश पठाइदिन्छु भनेर ठगी गर्नेको गिरोह एकदमै छ। विदेशमै बसेर पनि नेपालीहरू ठग्ने, त्यसमा चाहिँ नजानिदो पाराहरूले चाहिँ नेपालीहरूलाई पनि इन्भल्भ गराउने जस्ता कुराहरू पहिलेदेखि नै आइराखेका छन्। त्यो भएर चाहिँ यस्ता नक्कली काम कारबाहीहरूतिर चाहिँ सजग रहनुहोला। कुवेतमा त गएको महिना विषालु मदिरा सेवन गरेर थुप्रै नेपालीहरूले ज्यान पनि गुमाउनु भएको छ। यस्ता गैरकानुनी क्रियाकलापहरूमा चाहिँ सहभागी नबनौँ। तपाईँहरूका कोही साथी चिनजानका मानिसहरू पनि त्यस्तो क्रियाकलापमा संलग्न हुनुहुन्छ भने सजग गराउनुहोला। यदि मान्नुहुन्न भने त्यस्ता व्यक्तिहरूबाट को सङ्गतबाट चाहिँ टाढै रहनुहोला। त्यसै गरी कुवेतमा चाहिँ अत्याधिक तापक्रम रहेको दिनको समयमा चाहिँ बाहिर सिधा घाम पर्ने स्थानमा काम लगाउने 61 कम्पनीको 102वटा साइटको अनुगमनमा 64वटा नियम उल्लङ्घन फेला परेका रहेछन्। त्यसमध्ये 26वटा चाहिँ अनलाइन गुनासो पनि पाएको भनेर भनिएको छ। यो गर्मीको बेलामा मध्यपूर्वका देशहरूमा गर्मीमा चाहिँ सिधै घाम पर्ने स्थानमा काम गर्नको लागि त्यहाँको देशहरूले चाहिँ बन्देज लगाएको छ। यदि त्यस्तो समयमा चाहिँ काम लगाएको खण्डमा ठुलो मात्रामा कम्पनीहरूलाई चाहिँ दण्ड जरिवानाको व्यवस्था गरिएको छ। तपाईँहरूको कम्पनीहरूले पनि त्यस्तो गरेको थियो भने चाहिँ तपाईँहरूले उजुरी गर्न सक्नुहुनेछ। अर्को चाहिँ कुवेतले चाहिँ एकजना नेपाली श्रमलाई चाहिँ डिपोर्ट गरेको छ। ती नेपालीले चाहिँ कुवेतमा रहेर मानव तस्कर गरेको अभियोगमा चाहिँ छानबिन गर्न भन्दै नेपालीलाई डिपोर्ट गरेको थियो। ती व्यक्ति लामो समयदेखि चाहिँ कुवेत सरकारले चाहिँ लामो समय निगरानीमा राखेर पक्राउ गरी नेपाल पठाएको बताए भनेर जानकारी आएको छ हैन। ती व्यक्ति चाहिँ नेपाल प्रहरीको पनि खोजीमा थिए भन्ने कुराहरू बाहिर आएका छन्। त्यो भएर कुवेतको आन्तरिक मन्त्रालयद्वारा जारी सूचना अनुसार ती व्यक्तिले चाहिँ नेपालीहरूलाई युरोप जाने पठाउने र त्यसरी युरोप गएका एक नेपालीको मृत्यु भएपछि त्यो विषयमा छानबिन गरेको थियो र अहिले चाहिँ उनलाई नेपाल पठाइएको छ। तर ती नेपाली को हुन् भन्ने विवरण चाहिँ कुवेतले सार्वजनिक गरेको छैन। सायद अरू इन्भेस्टिगेसन नेपाल प्रहरीले पनि गर्दै होला त्यो व्यक्तिको बारेमा। त्यो भएर कोही व्यक्तिहरूले हामीलाई विदेश पठाउँछु भनेर भनिराखेको छ भने त्यसतर्फ पनि हामीहरू चाहिँ सजग रहनुपर्छ। विदेश जाने नै हो रोजगारीको लागि भने संस्थागत रूपमा दर्ता भएका म्यान पावरहरू मार्फत जानुपर्छ र त्यस्ता म्यान पावरहरू पनि सञ्चालनमा छन् कि छैनन्, कहिलेकाहीँ चाहिँ नियम कानुनहरू उल्लङ्घन गरेको, मान्छेहरू ठगी गरेको लगायतका केस परेका म्यान पावरहरूको चाहिँ कारोबारहरू पनि रोक्का गरिराखेको हुनसक्छ। त्यो भएर तपाईँहरूले पनि यसतर्फ चाहिँ सजग रहनुहोला। त्यसै गरी वैदेशिक रोजगार विभागले चाहिँ सामाजिक सञ्जाल लगायतको प्रयोग गरेर अनाधिकृत तवरले चाहिँ E7 भिसामा अब दक्षिण कोरिया पठाउने भनेर रकम माग गरेको भन्ने गुनासोहरू आइराखेको छ भनेर भनिएको छ। यदि तपाईँहरूलाई पनि अब अहिले सामाजिक सञ्जालमा बसेर टिकटक लाइभमै बसेर पनि यस्ता भिसाको बारेमा जानकारी दिने लगायतका कामहरू गर्छन्, त्यस्ता कामहरू चाहिँ सबै सूचनाहरू चाहिँ भरपर्दा हुँदैनन्। अहिले कोरिया नेपाल सरकारले जब म्यानपावरहरू मार्फत पनि कोरिया पठाउन सक्ने भन्ने कुरा सार्वजनिक गर्यो, त्यो सँगै चाहिँ कोरियामा रोजगारी खुल्यो, E7 भिसामा कोरिया जान पाइने भन्दै अहिले कारोबारहरू सुरु भइसकेको भनेर भनिएको छ। त्यस्ता कारोबारहरूमा तपाईँका आफन्त चिनजानका कोही व्यक्तिहरू संलग्न हुँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई सजग गराउनु होला। अहिले E7 भिसामा काम गर्ने प्रक्रिया सुरु भइसकेको छैन। अनि यो चाहिँ के पनि भन्दा रहेछन् भने मैले पनि टिकटकको लाइभमा बसेर त्यो वैदेशिक रोजगारीको डिमान्डहरू भनेर बताउनेहरूसित चाहिँ कहिलेकाहीँ लट नम्बरहरू माग्ने गर्छु। अनि लट नम्बरहरू दिनुहोस् न भन्दा दूतावासमा डकुमेन्टहरू छ, मागपत्र आउँदैछ, डिमान्डहरू आउँदैछ, अहिले चाहिँ हामीले प्री इन्टरभ्यूको लागि यो कुरा गरे हो भन्छन्। अनि सोझा सिधा जानुहुन्छ अनि डकुमेन्ट छोडिदिनुहुन्छ होइन, 2-5 हजार 10 हजार पैसा पनि छोड्नुहुन्छ, पछि डकुमेन्ट माग्न जाँदाखेरि दिँदैनन्, पैसा पनि फिर्ता हुँदैन। अनि एउटा काम भनेर यहाँ त्यहाँ लाइनमा बसिदिन्छन्, भोलि तपाईँलाई यो कामको लागि छ, जाने भए जानुहुन्छ भने हुन्छ, नत्र अहिले छैन भनिदिन्छ। त्यसरी ठग्ने गिरोहहरू छन्। अहिले कोरियाको त्यस्तै सुरु भइसकेको रहेछ। त्यो भएर कोरिया पठाउँछु भनेर कसैले टिकटक लाइभतिर गरेको गुनासो के अरे बसेको अथवा सामाजिक सञ्जालमा यस्ता पोस्ट गरेको देखिहाल्नुभयो भने चाहिँ तपाईँहरूले पनि वैदेशिक रोजगार विभागमा उजुरी गर्न सक्नुहुनेछ। दक्षिण कोरियाले पनि अहिलेसम्म दक्षिण कोरियामा रहेको नेपाली दूतावासमा चाहिँ कुनै पनि मागपत्रहरू प्रमाणीकरणका लागि कुनै पनि कम्पनीहरूले चाहिँ निवेदनहरू हालेका छैनन्। भएर यसबाट पनि यस्तो ठगीबाट पनि जोगिनको लागि चाहिँ अनुरोध गर्दछु। अब चाहिँ भने मैले धेरै बेर बोलेँ जस्तो लाग्छ सुषमा म्यामसित। ल सुषमा म्याम, के के छन् अपडेटहरू?
हस्, thank you so much Maheshwar sir. नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। गत हप्ता हामी विविध कारणले गर्दा आउन सकेनौँ, हामीले नोटिस पनि सेयर गरेको थियौँ। सबैजना आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला, स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र विशेष महेश्वर सरलाई धेरै धेरै धन्यवाद। गत हप्ताका पनि अपडेटहरू, धेरै देशका अपडेटहरू सेयर गरिसक्नु भएको छ। अब भने हामी युएईको अपडेटहरूतर्फ अघि लागौँ। यदि यहाँहरू युएईमा बसिरहनु भएको छ भने खुसीको खबर रहेको छ। अलेन इमिरेट्समा नेपाली राजदूतावास अबुधाबी तथा नेपाली समाज युएई र युएईमा आबद्ध विभिन्न क्रियाशील सङ्घ संस्थाहरूको समन्वयमा यही आउने सेप्टेम्बर 6 तारिक शनिबारका दिन अलेनमा बिहान 10 बजेदेखि 5 बजेसम्म स्थान चाहिँ लुलु मार्केट हलमा श्रमिक सचेतना राहदानी नवीकरण तथा वैधानिकरण संस्वीकृति शिविर सञ्चालन हुन गइरहेको हुँदा यदि यहाँहरू अलेन तथा अलेनको आसपासका क्षेत्रहरूमा बसोबास गर्नुहुन्छ र यहाँहरूको पासपोर्टको अवधि 6 महिनाभन्दा कम्ती छ, पासपोर्ट हराएको छ, पासपोर्ट ड्यामेज भएको छ भने यस मौकाको फाइदा लिनुहोला भनेर जानकारी गराउन चाहन्छु। यसका लागि चाहिँ यहाँहरूले अगाडि नै प्री इनरोलमेन्ट फर्म भर्नुपर्नेछ। शुक्रबार 5 तारिक सेप्टेम्बर 3 बजे युएई टाइम 3 बजेसम्ममा चाहिँ यहाँहरूले अनलाइन फर्म भरेर दूतावासमा पठाउनु पर्नेछ र सोही अनुसार यहाँहरू डाइरेक्ट पासपोर्ट नवीकरण शिविरमा चाहिँ सहभागी हुन सक्नुहुनेछ। यसै गरी सबैजना साथीहरूलाई जानकारी नै छ, अहिले मध्य पूर्वमा नै यो प्रोफेट मोहम्मदको जन्म जयन्तीका अवसरमा यही शुक्रबार चाहिँ युएईको अनाउन्समेन्ट अनुसार चाहिँ यही शुक्रबार सेप्टेम्बर 5 तारिकका लागि पब्लिक होलिडे भनेर चाहिँ अनाउन्स पनि भइसकेको छ। यहाँहरूको पनि के कति दिन बिदा रहेको छ साथीहरूले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। शुक्रबार सार्वजनिक बिदा प्रोफेट मोहम्मदको जन्म जयन्तीका अवसरमा, त्यसै गरी शनिबार र आइतबार यहाँ सार्वजनिक बिदा रहेको हुँदा 3 दिन बिदा भनेर चाहिँ घोषणा गरिसकिएको छ। अब केही प्राइभेट सेक्टरमा काम गर्ने साथीहरूको भने शनिबार बिदा नमिल्न पनि सक्छ, तर सरकारी साथै यहाँ विद्यालयहरूमा भने 3 दिन बिदाको लागि घोषणा गरिसकिएको छ। यहाँहरूको पनि केही अपडेटहरू आएको छ भने सेयर गर्न सक्नुहुनेछ। साथै प्रोफेट मोहम्मदको चाहिँ जन्म जयन्तीका अवसरमा विभिन्न इमिरेट्सहरूमा सो दिन सेप्टेम्बर 5 तारिक शुक्रबारका दिन पार्किङ पनि फ्री रहने भनेर जानकारी आएको छ। त्यही पनि यहाँहरूले चेक गरेर पार्किङहरू गर्न सक्नुहुनेछ। यस्ता पब्लिक दिनहरूमा, विशेष दिनहरूमा चाहिँ सार्वजनिक बिदाहरूका विशेष दिनहरूमा, विशेष महोत्सवहरूमा चाहिँ यहाँ उसमा पनि छुट रहने हुँदाखेरि यहाँहरूले चाहिँ विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। यसै गरी अहिले मध्यपूर्वको अवस्था, अघि महेश्वर सरले कुवेतको पनि केही जानकारीहरू दिनुभएको छ। कुवेतमा गत महिना मदिरा सेवनका कारणले भएको हामीले एकदमै दुःखद घटनाहरू सुनिरहेको छौँ र उक्त घटना साथै मध्यपूर्वमा नै अहिले सेफ्टी सेक्युरिटी एकदम स्ट्रिक्ट बनाइएको, निगरानी चेक जाँचका विषयहरू एकदमै धेरै भइरहेको हुँदा यहाँले विशेष ध्यान दिनुहोला। साथै यदि कुनै पनि कार्यक्रम इभेन्टहरू चाहिँ गर्ने योजना गरिरहनु भएको छ भने चाहिँ अथोरिटी नलिकन नगर्नको लागि पनि यहाँहरूलाई आग्रह गरिन्छ। अहिले एकदमै नियम कानुनहरू स्ट्रिक्ट भइरहेको हुँदा विशेष ध्यान दिएर मात्रै इभेन्टहरूमा पनि सहभागी हुनुहोला र इभेन्टहरू अर्गनाइज गर्नलाई पनि विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। यसै गरी एकदमै दुःखद घटना भएको छ। गत सोमबार दिउँसो इमिरेट्स रोडमा, यहाँ युएमा इमिरेट्स रोडमा चाहिँ शारजा इमिरेट्स आउने क्रममा तीनटा गाडी ठोकिँदाखेरि एक सवारी चालकको चाहिँ निधन भएको भनेर आज खलिज टाइम्समा दिउँसो न्युज प्रकाशित भएको थियो। एकदमै दुःखद घटना भएको छ। हामीले ट्राफिक नियमहरू एकदमै ध्यान दिएर पालना गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि छोटो डिस्टेन्समा गाडी सवारी साधन चलाउँदाखेरि चाहिँ ठोकिएर तिनटै गाडीहरू दुर्घटनामा परेको र एकजना व्यक्ति चाहिँ निधन भएको र दुईजना चाहिँ घाइते हुनुभएको भनेर जानकारी आएको छ। हामीले एकदमै ट्राफिक नियमलाई पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। यो एकदमै गम्भीर ट्राफिक दुर्घटना भएको भनेर पनि जानकारी आएको छ। यस कारणले जति पनि सवारी साधन चलाउने साथीहरू हुनुहुन्छ विशेष ध्यान दिनुहोला ड्राइभिङ गर्दा। साथै हामीले पैदल यात्रीहरूले पनि यहाँका ट्राफिक नियमहरूलाई पालना गरेर यात्रा गरेर सुरक्षित रहौँ भन्न चाहन्छु। यसै गरी यो लागु औषधि तस्करी गिरोहका समाचारहरू धेरै नै आइरहन्छन्। विशेष गरेर हरि सरले कुवेतबाट पनि धेरै हामीलाई जानकारीहरू पठाइरहनुहुन्छ। अहिले महेश्वर सरले पनि त्यसको विषयमा पनि केही जानकारी गराउनु भएको थियो। युएमा पनि सङ्गठित लागु औषध तस्करी गिरोहमा आरोप दोषी ठहरिएपछि चाहिँ केही एसियन नेसनालिटिज र अरबिक नेसनालिटिजहरू गरी 5जनालाई चाहिँ पक्राउ गरिएको र जेल सजाय तोकिएको र जेल सजायपछि चाहिँ उक्त व्यक्तिहरूलाई कन्ट्री रिपोर्ट गरिनेछ भनेर पनि जानकारी आएको हुँदा हामीले यस्ता विषयमा एकदम सचेत बनौँ, अवैधानिक क्रियाकलापहरूमा कहिले पनि सहभागी नहौँ, यसले धेरै समस्याहरू निम्त्याउने हुँदा विशेष ख्याल गरौँ भन्न चाहन्छु। यसै गरी हाम्रो अहिले एकदमै खुसीको खबर रहेको छ युएमा नै। युएमा चाहिँ महावाणिज्य दूतावास भनेर सञ्चालनमा पनि आइसकेको छ। यो चाहिँ यहाँनिर अबु हेल स्ट्रिट भिल्ला नम्बर 109 मा नेपाली महावाणिज्य दूतावासले हाललाई यात्रा अनुमति पत्र र पासपोर्ट रिन्युअल सर्भिस सुरुवात गरेको भनेर पनि हामीले फेसबुकमा टिकटकहरूमा जानकारी पाइरहेको छौँ। साथै यहाँहरूले पनि नेपाली महावाणिज्य दूतावासको पेजलाई, फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला र त्यहाँबाट चाहिने सूचनाहरू चाहिँ अप टु डेट रहनुहोला भन्न चाहन्छु। र महावाणिज्य दूतावासले यही आउने आइतबार सार्वजनिक बिदाका दिनमा पनि वैधानिकरण संस्कृतिका लागि समय निकालिएको भनेर पनि जानकारी आएको छ। अब हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू नागरिकहरूको आइतबार मात्रै कति साथीहरूको बिदा रहने हुँदा अन्य दिन दूतावास जानको लागि पनि कठिनाइ हुने गरेको हुँदा उक्त व्यक्तिहरूलाई नागरिकहरूलाई चाहिँ मध्यनजर गरी आउने आइतबार पनि यो पासपोर्ट रिन्युअल सर्भिस साथै यसमा चाहिँ यो स्वीकृतिका लागि पनि हुने भनेर चाहिँ जानकारी गराइएको छ। यहाँहरूले चाहिँ त्यहाँ गएर पनि सम्पर्क गर्न सक्नुहुनेछ र त्यसका लागि भने हामीले अगाडि नै प्री इनरोलमेन्ट फर्म भरेर तयारी गरेर जानुपर्नेछ। डाइरेक्ट जाँदा भने हामीलाई सेवा लिनको लागि कठिनाइ हुनेछ। यो विषयमा एकदम जानकार रहनुहोला। यसै गरी समर भ्याकेसन लगभग 2 महिनाको बिदापछि युएका सम्पूर्ण विद्यालयहरू सुचारू भइसकेको छ। अहिले विद्यालयको पठन पाठनहरू पनि सुचारू भइसकेको छ। साथै युएका विद्यालयहरू सुचारू सँगसँगै ट्राफिक जाम पनि एकदमै हुने हुँदा यहाँहरूले अघि पनि मैले एकदमै दुःखद घटना ट्राफिक दुर्घटना सेयर गरिसकेको हुँदा हामी सवारी साधन चलाउँदाखेरि चाहिँ एकदम विशेष ध्यान दिउँ। ट्राफिक यो एकदम जाम हुनुभन्दा केही समय अगावै बरु आफ्नो समयमा निस्कौँ, यसले चाहिँ हामीलाई समयको पनि बचत हुने र ट्राफिक दुर्घटनाबाट पनि बचाउने हुन्छ। यसै गरी युएई साइबर सेक्युरिटी काउन्सिलका जानकारी अनुसार असुरक्षित निशुल्क पब्लिक वाइफाईहरू चाहिँ युज नगर्नका लागि भनेर चाहिँ यहाँनिर चेतावनी पनि आएको छ। धेरै व्यक्तिहरूले चाहिँ यो पब्लिक वाइफाईहरू युज गर्दाखेरि ब्याङ्किङ डिटेल्सहरू साथै आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ ह्याकरहरूले ह्याक गरेको, आफ्नो ब्याङ्कबाट पैसाहरू चोरी भएका, पर्सनल डकुमेन्टहरू जताततै अब मिसयुज गरेका केसहरू चाहिँ दर्ता भएको भनेर पनि युएई साइबर सेक्युरिटीबाट जानकारी आएको छ।
2025 जनवरीको सुरुवातदेखि 12,000 भन्दा बढी भायोलेसनहरू चाहिँ रेकर्ड भएको भनेर पनि जानकारी आएको हुँदा हामी यदि कतै बाहिरतिर जाँदैछौँ भने ए वाइफाई रहेछ यहाँ फ्री वाइफाई भनेर कनेक्ट गरिहाल्न पनि हुँदैन, किनकि त्यस वाइफाई युज गर्नका लागि हाम्रो इमेल आइडीहरू हाल्नुपर्ने हुन्छ, मोबाइल नम्बरहरू राख्नुपर्ने हुन्छ। त्यसैबाट चाहिँ हाम्रो विभिन्न इन्फर्मेसनहरू, ब्याङ्किङ डिटेल्स भयो, पर्सनल इन्फर्मेसनहरू चोरी गरेर ह्याकरहरूले चाहिँ विभिन्न समस्याहरू निम्ताउने हुँदाखेरि पब्लिक वाइफाई प्रयोग गर्दा जहिले पनि एकदम सावधानी रहनुहोला र जहिले पनि हामीले आफ्नो डिभाइसहरूमा चाहिँ एकदम स्ट्रिक्ट अलिकति टुल्सहरू युज गर्यो, यो टु स्टेप भेरिफिकेसन भनिन्छ, त्यस्ता कोडहरू राख्यो भने पनि हामीलाई एकदम सुरक्षित बनाउनेछ। यति नै अपडेटहरू रहेका छन् महेश्वर सर, र धेरै नै अपडेट भयो होला होइन।
हो,
यस साथै यहाँहरूले पासपोर्ट नवीकरणका लागि दिनुभएको छ भने पनि नेपाली राजदूतावास अबुधाबी युएईमा गत हप्ता पासपोर्ट रिन्यू भएर आएको छ। यहाँहरूले चाहिँ फेसबुक पेजमा पनि आफ्नो नेम लिस्ट चेक गर्न सक्नुहुनेछ। पासपोर्ट नवीकरणका लागि दिनुभएको छ भने 25 देखि 30 दिनभित्रमा चाहिँ पासपोर्ट नवीकरण भएर आउने भनेर पनि दूतावासको पेजबाट जानकारी गराएको हुँदा युएईमा मात्रै नभएर यहाँहरू कार्यरत देशहरूमा, मध्यपूर्वमा कार्यरत हुनुहुन्छ भने पनि यहाँहरूले नेपाली दूतावासका फेसबुक पेजहरू भने निरन्तर रूपमा चेक गर्नुहोला र त्यहाँ सेयर गरिएका विषयवस्तु, अपडेट जानकारीहरू लिनुभयो भने तपाईँहरूले मिसइन्फर्मेसन प्राप्त गर्नुहुने छैन, आधिकारिक न्युजहरू, सोर्सहरू प्राप्त गर्नुहुनेछ र के गर्ने, कहाँ जाने, कसरी गर्ने भन्ने पनि धेरै आइडियाहरू चाहिँ प्राप्त गर्नुहुनेछ। हस्, यसै गरी अन्य अपडेटहरू छन् भने हामी लिउँछ र अनि हामी साथीहरूको कमेन्टहरूतर्फ अघि बढौँ होला।
धेरै धेरै धन्यवाद सुषमा म्याम, धेरै जानकारीहरू उपलब्ध गराउनु भयो तपाईँले साथीहरूमाझ। आशा छ धेरैजना साथीहरूले यो अपडेटहरू कतिलाई त थाहा थियो होला, थाहा नहुने साथीहरूले पनि थाहा पाउनुभयो। हाम्रो उद्देश्य भनेको तपाईँले मात्र, तपाईँलाई हामीलाई सामान्य लाग्ने कुराहरू हाम्रा साथीहरूलाई चाहिँ अलिकति सिरियस अथवा ठुलै हुनसक्छ। त्यो भएर चाहिँ कुनै पनि इन्फर्मेसनहरू सामान्य हो जस्तो चाहिँ लाग्दैन। थाहा हुनेलाई सामान्य लागे पनि थाहा नहुनेका लागि त्यो ठुलो इन्फर्मेसन हो जस्तो लाग्छ। त्यही भएर हामीले यस्ता इन्फर्मेसनहरू सेयर गर्ने गर्दछौँ। तपाईँहरूसित पनि यस्तो हाम्रा श्रमिक साथीहरूलाई काम लाग्ने किसिमका इन्फर्मेसनहरू छन्, यो चाहिँ हाम्रा साथीहरूले थाहा पाउनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले हामीलाई सेयर गर्न सक्नुहुनेछ। अब भने हामीहरू कमेन्टतिर लाग्नेछौँ। हामीलाई थुप्रै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। अब चाहिँ पालो साथीहरूको कमेन्टको छ।
अनु खड्काजीले नमस्कार सर एन्ड म्याम, रोमानियाबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much Anuji.
हजुर नमस्ते, धेरै धेरै धन्यवाद। खड्काले
Everyone please share the live भन्नुभएको छ। Thank you so much हजुर। जति पनि हामी लाइभ हेरेर बसिरहेका छौँ साथीहरू, यहाँहरूले चाहिँ श्रमिक सञ्जालको लाइभ साथै श्रमिक सञ्जालमा सेयर गरिएका विभिन्न अवेरनेस भिडियोहरू हाम्रा श्रमिक साथीहरूमा सेयर गर्नुभयो भने उहाँहरूले साना साना इन्फर्मेसनहरूबाट पनि अब विभिन्न यहाँ फाइनका विषयहरू हुन्छन्, पेनाल्टिजका विषयहरू हुन्छन्, विभिन्न इन्फर्मेसनहरू सही समयमा नपाएका कारण पनि हामीले धेरै समस्याहरू भोगिरहनु परेको हुँदाखेरि सही सूचना र जानकारी सेयर गर्नको लागि कहिले पनि पछि नहटौँ भन्न चाहन्छु।
thank you so much तपाईँलाई। लीलाराम रेग्मी
लीलाराम रेग्मीजीले नमस्कार सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते, हाम्रो पनि
राजकुमार सरले नमस्कार Sushma ma'am and Maheshwar sir भन्नुभएको छ। नमस्ते सर, आराम हुनुहुन्छ?
नमस्ते। के छ साउदी अरबतिरको राजकुमार सर, सरोज नेपाल सर
सरोज नेपाल सरले सबैमा नमस्कार भन्नुभएको छ। हजुर नमस्कार सर।
नमस्ते, हाम्रो पनि।
सञ्जय कुमार दासजीले नमस्ते दुवैजनालाई भन्नुभएको छ। हजुर नमस्कार।
हाम्रो पनि नमस्ते।
सूर्य माझीजीले सम्पूर्णमा दर्शन नमस्ते भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते।
अनु खड्काजीले मेरो श्रम एक्सपायर भएको छ, अब नेपाल आएर रिन्यू गर्नु पर्ला भन्नुभएको छ।
तपाईँ अहिले रोजगारीकै सिलसिलामा बाहिर हुनुहुन्छ सर, पहिला पनि श्रम गरेर जानुभएको छ भने बाहिर त्यहीँ रोमानियाबाटै पनि अनलाइन मार्फत तपाईँ आफैले श्रम गर्न सक्नुहुनेछ। ई सेवा अथवा कनेक्ट आइपिएसहरू मार्फत तपाईँले सामाजिक सुरक्षा कोष, श्रमको अनि त्यसपछि इन्सुरेन्सको पैसा तिरेर श्रम गर्न रिन्यू गर्न सक्नुहुनेछ। यदि तपाईँसित यो ई वालेटहरूको एक्सेस छैन भने तपाईँले आफ्ना आफन्त परिवारजन कसैले न कसैले ई सेवाहरू चलाउनुहुन्छ होला, त्यो ई सेवाबाट पैसा तिर्दिनुको लागि अनुरोध गरेर त्यतै बसेर पनि श्रम रिन्यू गर्न सकिन्छ।
वैदेशिक रोजगारीमा रहँदै गर्दा चाहिँ श्रमहरू चाहिँ एक्सपायर भए बनाएर चाहिँ नबसौँ, उतैबाट गर्न सकिन्छ, उतैबाट गर्नुहोला। ई सेवाबाट पैसा तिर्न लगाउनु होला। श्रमको ई सेवाबाट पैसा तिर्दा श्रमको डोफे इन्सुरेन्स भनेर त्यहाँ हालियो भने डोफे इन्सुरेन्सको त्यहाँ इन्सुरेन्स कम्पनीहरूको नामहरू देखाउँछ। त्यो एउटा इन्डिभिजुअल भनेर हाल्ने हो, म्यान पावर होइन, इन्डिभिजुअल भनेर चुज गरेपछि तपाईँले त्यहाँ चाहिँ इन्सुरेन्स कम्पनीहरूको नाम देखाउँछ, कुन इन्सुरेन्सबाट गर्ने हो त्यो इन्सुरेन्स कम्पनी थिचिसकेपछि तपाईँको पासपोर्ट नम्बर माग्छ र पासपोर्ट नम्बर मागिसकेपछि उमेर अनुसार तपाईँको पैसा लाग्ने हो होइन। 3708 कि कति लाग्छ 35 वर्षभन्दा मुनिको, त्यहाँभन्दा माथिको 4900 यस्तै चार्जहरू लाग्छ। तपाईँको उमेर कति छ त्यही अनुसारको त्यहाँ पैसा तिर्न सक्नुहुनेछ इन्सुरेन्सको भने। त्यहीँ गएर चाहिँ डोफे लेबर पर्मिट अथवा के भनेर आउँछ यस्तै, त्यहाँ गएपछि पनि त्यो ई सेवामै त्यहाँ गएर खोजेपछि त्यो भेटिन्छ। त्यहाँ चाहिँ 1500 रुपियाँ तिर्ने हो। अनि एसएसएफको पनि पैसा तिर्नको लागि आउँछ। एसएसएफको पैसा तिर्ने बेला तपाईँलाई त्यहाँ माथि नै सबमिसन नम्बरहरू दिन्छ, पहिला आबद्ध हुनु भएको छ कि छैन भनेर सोध्छ। यदि आबद्ध छ भने त्यो पुरानो नम्बर राख्ने हो, यदि आबद्ध हुनुभएको छैन भने नयाँ नम्बर जेनेरेट गर्छ। त्यसका लागि सबमिसन नम्बरहरू पनि त्यहाँ जेनेरेट भएर आएको हुन्छ। त्यो सबमिसन नम्बर र तपाईँको पासपोर्ट नम्बर दिएपछि ई सेवाबाटै 2596 रुपियाँ त्यो लाग्छ। अनि अर्को एक्स्ट्रा 8 रुपियाँ कि कति काट्छ होइन, 2600 जान्छन् लाग्छ तपाईँको इन्सुरेन्सको लागि, के अरे यो सामाजिक सुरक्षा कोषको लागि, त्यो आफैले तिर्न सक्नुहुन्छ। यतिका लागि अब तपाईँ कहिले नेपाल आउने हो, यति लामो समय चाहिँ नकुर्नु होला भनेर भन्न चाहेँ मैले चाहिँ। अब त्यो भएर उतैबाट गर्दाखेरि पनि सजिलै गरी श्रम रिन्यू गर्न सकिन्छ अनलाइन मार्फतै।
सरोज नेपाल सरले एकजना भाइको भिजा क्यान्सल छ अनि पासपोर्ट हरायो, अब नयाँ पासपोर्ट एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
अब यो विषयमा चाहिँ सरोज सर तपाईँले एकचोटि दूतावासमा बुझ्नु होला। अब पासपोर्ट हराएको हो भने पुलिस केस गर्नु पर्यो, पुलिस रिपोर्टहरू पनि खोज्छ होइन, पुलिस रिपोर्टहरू लिएर गएर अनि गर्नु होला, त्यो भयो भने सजिलो हुन्छ। एकचोटि एम्बेसीसँग पनि कन्ट्याक्ट गरेर बुझ्नुहोस् न के के गर्न मिल्छ भनेर।
हजुर, मेरो जानकारी अनुसार पनि सरोज सर होइन, यदि पासपोर्ट हराएको छ भने चाहिँ पुलिस केस चाहिन्छ भन्ने नै सुनेको छु होइन। तर अब यदि उहाँको भिसा क्यान्सलेसन भइसकेको छ र यदि उहाँ चाहिँ नेपाल फर्कन चाहनुहुन्छ भने चाहिँ ट्राभल डकुमेन्ट बनाएर नेपालमै गएर पनि पासपोर्ट बनाउन चाहिँ सक्नुहुन्छ। तर अब युएमै बस्ने अवस्थामा त पासपोर्ट बनाउन परि नै हाल्यो। उहाँको अवस्था के कस्तो छ एकपल्ट दूतावासमा सम्पर्क गर्नु भन्नु होला न है। गिर अधिकारीजीले दर्शन
नेपाल फर्किने हो भने चाहिँ ट्राभल डकुमेन्ट,
हजुर, अनि
नेपाल फर्किने हो भने ट्राभल डकुमेन्ट।
हजुर, अनि साथै ट्राभल डकुमेन्ट बनाउनको लागि अब कति धेरै साथीहरूलाई जानकारी नहुन सक्छ। कति साथीहरू अब यहाँनिर रसखेमा बस्ने साथीहरू, सार्जा, अजमान, दुबई इमिरेट्समा बस्ने साथीहरूलाई यदि जानकारी छैन भने चाहिँ कति साथीहरू दूतावास नै जानुपर्ने हो कि भन्ने पनि लाग्ला। अहिले चाहिँ महावाणिज्य दूतावास देइरा अबुहेलमा गएर पनि यहाँले चाहिँ यात्रा अनुमति पत्र लिन सक्नुहुनेछ। उहाँहरूलाई त्यसरी नै हजुरहरूले चाहिँ यसो सुझाव सल्लाह दिनुहोला न। गिर अधिकारी सरले दर्शन नमस्कार भन्नुभएको छ। हजुर नमस्ते।
उहाँ पनि लामो समयपछि हाम्रो फेसबुक लाइभमा जोडिनु भयो जस्तो लाग्छ मलाई।
सूर्यबहादुर खवासीले नमस्कार अबुधाबी युएबाट भन्नुभएको छ। हजुर नमस्ते।
हजुर नमस्ते सबैजनालाई हाम्रो।
प्रवीण मुडुलाजीले नमस्ते, म रोमानियाबाट हेर्दैछु भन्नुभएको छ। हजुर thank you so much.
हजुर नमस्ते Sir, नमस्ते। के छ रोमानियातिरको काम?
विनोदजीले नमस्कार, म साउदीबाट भन्नुभएको छ। Thank you so much Vinodji, के छ हालखबर?
नमस्ते विनोद सर, नमस्ते।
मिनजीसीजीले नमस्ते सर म्याडम भन्नुभएको छ। नमस्ते, thank you so much ji.
हजुर नमस्ते, हाम्रो पनि
मनोज बिन्दासजीले नमस्ते सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते।
नदीको दुई किनारा भनेर नमस्कार, म साउदीबाट भन्नुभएको छ। हजुर thank you so much.
ल नदी नमस्ते नमस्ते। नदीको दुई किनारा साउदीबाट भनेपछि त बिचमा के भएको त अब?
खेम बोहराजीले नमस्ते सर म्याम भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते
खेमजीले सर बेलारुसको वर्क पर्मिट कसरी भेरिफाई गर्न सकिन्छ होला भन्नुभएको छ।
सर। बेलारुसतिर को हुनुहुन्छ होला यसो? अब त्यो चाहिँ साथीहरूलाई यसो बेलारुसतिरै रहनुभएका साथीहरूलाई पठाएर चेक गर्ने हो। एकचोटि यसो पठाइ हेर्नु न के रहेछ, हामीलाई पनि आइडिया हुन्छ, हामी पनि यसो एक्सप्लोर गरी हेर्छौँ। श्रमिक सञ्जालको यो इनबक्समा पठाइदिनु भयो भने हामी हेर्छौँ नि है।
नेपाल बसन्तजीले नमस्ते सुषमा म्याडम अनि महेश्वर सर भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते बसन्त सर, आराम हुनुहुन्छ? लामो समयपछि कुराकानी हुँदैछ है।
अर्जुन पौडेलजीले आज मैले दोहाबाट 90 मिनटमा पुनः श्रम स्वीकृति लिएँ भन्नुभएको छ। कङ्ग्रेचुलेसन हजुरलाई।
ल गजब छ सर, ल बधाई छ तपाईँलाई। अस्ति के भयो भने अब यो श्रम स्वीकृतिकै कुरा गरिहालौँ। कुवेतमा रहनुभएको एकजना साथीले श्रम रिन्यू गर्नुभयो, गर्नको लागि अप्लाई गर्नुभयो। अनि उहाँको अप्लाई भएन त गर्नुभयो, तर 2-3 दिनपछि कमेन्ट आयो रिजेक्ट भनेर। त्यहाँ चाहिँ स्वघोषणा फर्म, स्वघोषणा चिठी अनि त्यसपछि अरू एक दुईवटा डकुमेन्ट पुगेन भनेर भन्नुभयो। अनि उहाँलाई चाहिँ यो यो हाल्नु न भनेको उहाँले थाहा पाउनु भएन। अनि मैले लेखेर यसरी यसरी यो यो विवरणहरू लेख्नु, म फलानु पासपोर्ट नम्बर यति भएको व्यक्ति, हाल चाहिँ यो देशमा काम यति विगत यति वर्षदेखि काम गरिराखेको छु र अहिले पनि यही देशमा काम गरिराखेको हुनाले चाहिँ मेरो श्रम स्वीकृति चाहिँ नवीकरण गराइ पाऊँ भनेर लेख्नुहोस् भनेर उ गरेँ। अनि उहाँले लेख्नुभयो, पठाउनु भयो अनि अपडेट गर्नुभयो। खालि एउटै कुरा चाहिँ कमेन्ट गरिरहेछ, कहिले यो पुगेन भन्ने, कहिले त्यो पुगेन भन्ने। अनि उहाँले चाहिँ विराटनगर छान्नु भएको रहेछ श्रम कार्यालय। अनि ठ्याक्क तिजको बेला पनि काम पनि ट्याक्क टाइममा भइदिइराखेन, कमेन्ट गरिदिन्छ छोडिदिन्छन्। अनि अब भएन, हुँदै नभएपछि मैले पनि अनि के भयो भनेर हेरेँ, उहाँहरूसित चाहिँ क्रेडेन्सियल मागेर हेरेँ गरेँ, डकुमेन्टहरू पुनः अपडेटहरू गरिदिएँ, अनि हुनै गर्दैन। अनि त्यसपछि श्रमाधानमा फोन गरेँ, अनि फोन गर्छु उता विराटनगर कार्यालयमा फोन पनि उठ्दैन, के भएको यो भनेर बुझ्नको लागि आइटीमा फोन गऱ्यो, हामीले केही गर्न मिल्दैन, फेरि अप्लाई गर्नुहोस्, 1500 तिर्नुहोस् भनेर अलिक झर्का जसरी बोलेपछि मैले पनि थर्काइदिएँ। तपाईँहरू चाहिँ यस्तो यस्तो समस्या आएको छ, त्यो मिल्छ भने श्रम कार्यालय काठमाडौँ छान्ने व्यवस्था मिलाइदिन मिल्छ भने मिल्छ भन्नुहोस्, मिल्दैन भने चाहिँ त्यो मिल्दैन भन्नुहोस्। फेरि पैसा तिर्ने यो गर्ने झन्झटको कुरा किन गर्नुहुन्छ, फेरि पैसा किन तिर्ने भनेर कुरा गरेपछि उतै बुझ्नु होला है सर भनेर अलि नरम स्वरमा कुरा गरेपछि बल्ल बल्ल श्रमाधानमा चाहिँ म्यासेज गरे गरे गरेपछि अनि त्यो भेरिफाईमा के अरे अन्डर प्रोसेसमा राखेर अनि पछि 2 दिन लगाएर चाहिँ गरेको थियो। आज चाहिँ चाँडै गर्नुभएछ दोहाबाटै भनेर भन्नुभएको छ अर्जुनजीले, एकदम खुसी लाग्यो। अनलाइन मार्फत श्रम नवीकरण गर्न सकिन्छ, त्यो भएर चाहिँ म नेपालै आएर गर्छु भनेर चाहिँ नकुरिराख्नु होला। यो चाडबाडको सिजन छ, त्यसपछि दसैँ तिहार लागेपछि त एकदमै श्रम गर्नेहरूको मान्छेहरूको पनि चापाचाप हुन्छ र समयमै हुँदैन, आफ्नो छुट्टी सकेर फर्किने बेला हुन्छ, यता चाहिँ श्रम नहुन सक्छ। त्यो भएर जहाँ छौँ त्यही देशबाट अनलाइनबाटै आफैले गर्न सकिन्छ है, त्यति चाहिँ ढुक्क भएर बस्नु होला।
खेम बोहराजीले सर बेलारुसको वर्क पर्मिट कसरी भेरिफाई गर्ने, उहाँकै कुरा आएको छ, वर्क पर्मिट सेम हुन्छ कि डिफ्रेन्स?
ठ्याक्कै यो सर अब यसो गर्नु न, मलाई पनि हामीलाई श्रमिक सञ्जालमा पनि तपाईँको त्यो वर्क पर्मिट र उयोहरू पठाइदिनु होला होइन, हेर्छौँ हामीहरू के रहेछ भनेर एकचोटि ट्राई गरी हेर्छौँ, बुझ्ने कोसिस गरौँला अनि बुझेसम्मको ऊ चाहिँ तपाईँलाई जानकारी दिनेछौँ है सर।
बलरामजीले नमस्ते सर म्याडम फ्रम मलेसिया, जय होस् सबैको भन्नुभएको छ। हस्, thank you so much हजुरको।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते तपाईँलाई पनि विनोदजी, यति रातिको समयमा पनि हेर्दै हुनुहुन्छ, सायद ड्युटीतिर हुनुहुन्छ कि जस्तो पनि लाग्छ, नाइट ड्युटीमा।
खेम बोहराजीले सर बेलारुसको वर्क पर्मिट कसरी भेरिफाई गर्ने?
यो ठ्याक्कै अघिकै कुरा हो, यो अघिकै हो।
हजुर सेम कमेन्ट रहेछ। हजुर
गर्न सकिन्छ होला कि नेपालबाट जान वर्करको वर्क पर्मिट सेम हुन्छ कि डिफ्रेन्ट सर? अब एउटै त हुनुपर्ने हो वर्क पर्मिट त जहाँको भए पनि होइन सर। कसरी अप्लाई गर्नुभएको थियो लगायतका कुराहरू पनि गर्नुपर्ने हुन्छ। एकचोटि हाम्रो श्रमिक सञ्जालको फेसबुक पेजमा आएर मेसेज गर्नुहोला, अनि तपाईँको नेपालमै हुनुहुन्छ भने नेपालको नम्बर अथवा जहाँ हुनुहुन्छ त्यो देशको नम्बरहरू दिनुहोला, वाट्सएपहरू चल्ने कुनै नम्बर छ भने दिनुहोला। पछि यो विषयमा भोलि थप कुराकानी गरेर गर्नेछौँ नि हामीहरू है।
खेम बोहराजीले okay thank you so much sir भन्नुभएको छ। खङ्ग्रीजीले नमस्ते हजुर भन्नुभएको छ। हजुर नमस्ते।
खाङ्री जेमु शेर्पा नमस्ते।
सीके चुडालीजीले नमस्कार सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते सर, नमस्ते, आराम हुनुहुन्छ?
नेपाल बसन्तजीले नमस्ते हजुर, ओमानदेखि हो नि हजुर, धेरै समय भयो खासै कुरा हुन सकेको थिएन, आज लाइभमा भेट हुँदा खुसी लाग्यो भन्नुभएको छ। Thank you so much.
धन्यवाद सर। अब यस्तै हो, आराम हुनुहुन्छ होला, ड्युटीहरू राम्रै चलिराखेको होला, ठिक छ, यसो सम्पर्कमा रहिराखौँ न है।
कमेडी ज्योतिषीले नमस्ते सर म्याडमहरूमा सामाजिक सञ्जाल मार्फत जानकारी भएको अनुसार नेपालमा 209 भन्दा धेरै मेन पावरहरू छन् भन्ने जानकारीमा आएको छ। यिनै मेन पावरहरूको एउटै धन्दा गरिब बेरोजगार युवाहरूलाई लुट्ने उद्देश्य रहेछ भन्ने बुझिन्छ। हरेक मेन पावरले साउदी कतारका लागि 2 लाखभन्दा माथि एवं दुबई मलेसियाका लागि 3 देखि 4 लाखसम्म असुलिरहेका छन्। यस विषयमा सरकार चुपचाप छ किनकि उसकै आसेपासेहरूले मेन पावरको लाइसेन्स पाएका छन्। यस विषयमा श्रमिक सञ्जाल एवं कुनै श्रम विभागहरूले चासो नदिएर हो कि कुनै कन्ट्रोल भइरहेको छैन, यसमा सरकारको ध्यान जाओस् भन्न खोज्नु भएको छ।
त्यो तपाईँले भन्ने लेखे भन्दा नि धेरै छन् नेपालमा म्यान पावरहरूको सङ्ख्या जो नेपाल सरकारसँग दर्ता भएर सञ्चालनमा आएका। अब सरकारले नियमन पनि गरिराखेको छ, उयोहरू पनि ऐन कानुनहरू पनि छन् होइन, अझ नयाँ ऐन कानुनहरू पनि परिमार्जन गरेर गर्ने भनेर आउँदै पनि छन्। अब यो चाहिँ कतिपय अवस्थामा चाहिँ के पनि जस्तो लाग्छ भने हामीले पनि हाम्रो तर्फबाट चाहिँ त्यस्ता म्यान पावरहरूको बारेमा चाहिँ उजुर बाजुर गर्नुपर्ने हुनसक्छ। उजुर बाजुर अब कानुनी रूपमा उजुर बाजुर गर्नु पर्यो, अनि त्यसपछि प्रमाणहरू पनि चाहिन्छ। आवश्यक प्रमाणहरू भएर चाहिँ उजुर बाजुर गरियो भने त्यस्ता म्यान पावरहरू विरुद्ध सरकारले चाहिँ छानबिन पनि गर्छ होइन, उजुरी लिन्छ, छानबिन गर्छ, दोषी देखिएमा कारवाही पनि गर्छ। यस्ता घटनाहरू पनि छन्। अब हामी चाहिँ केही गर्दैन भनेर पनि बस्छौँ, कहिलेकाहीँ चाहिँ अब केही कर्मचारीहरूको मिलेमतोमा तपाईँले भने जस्तो पनि देखिन चाहिँ आउँछ। यस्तो चाहिँ हुनु नपर्ने हो। ऐन नियम कानुनमा बसेर सबैले आफ्नो व्यवसाय गरे नै हो भने सहज हुने थियो। अब त यसमा चाहिँ तपाईँ हामी पनि लागि परेर चाहिँ जानकारीहरू गराउनु पर्ने चाहिँ हुन्छ।
भक्त शाक्यजीले नमस्कार सर म्याम, रात्रिकालीन बसाइमा नमस्ते। अल्पकालीन जिन्दगीको दीर्घकालीन सम्झना, सर म्यामहरूलाई मिठो सम्झना। आज धेरै लामो समयपछि कार्यक्रम हेर्दैछु। हजुरसँग नेपाल हुँदा कार्यक्रममा सहभागी भएको थिएँ। हजुरहरूको आज धेरै पछि लाइभ हेर्दैछु। हजुरको यो लाइभ धेरै राम्रो छ। साँच्चीकै फेसबुक बन्द भएपछि यसरी भेट हुन नपाउने होला है। म हाल मलेसियाबाट हेर्दैछु भन्नुभएको छ।
धेरै धेरै धन्यवाद भक्त सर। उहाँ हामीले आयोजना गरेको विदेश जानु पहिले कार्यक्रममा सहभागी हुन आउनुभएको थियो, धेरै जिज्ञासाहरू पनि राख्नुभएको थियो। आज पहिला पनि बेला बेलामा हेर्दै हुनुहुन्थ्यो। मलेसियाको कुन ठाउँमा हुनुहुन्छ भक्त सर तपाईँ? के छ नयाँ नौलो? यो फेसबुक बन्द भयो भने नि दुबईमा बन्द हुँदैन, हामी दुबईबाट पनि सञ्चालन गर्न सक्छौँ। अरू उपायहरू होला खुल्ला। अब यो हाम्रो कुनै न कुनै माध्यमबाट हाम्रो भेट हुनेछ।
नमान्नुहोस्, हामी श्रमिक साथीहरूको लागि हामी यसरी सचेतनामूलक कार्यक्रमहरू भने अवश्य पनि लागू गरि नै रहनेछौँ। खेम बोहराजीले ओके सर, मैले यही पेजको इनबक्समा एसएमएस गरेको छु सर, मैले मेरो वर्क पर्मिट प्लिज रेस्पोन्स दिनुहोला भन्नुभएको छ। हजुर अवश्य पनि हामी रेस्पोन्स गर्नेछौँ।
हस् हुन्छ सर, म भोलि हेरेर तपाईँलाई कन्ट्याक्ट गर्नेछु ल सर। भोलि हेरेर के रहेछ कसो रहेछ।
भीम बरालजीले नमस्कार सबैमा, दुबईबाट लाइभ हेर्दैछु भन्नुभएको छ। Thank you so much.
हजुर धेरै धेरै नमस्ते, धेरै धेरै धन्यवाद।
हजुरले श्रमिक सञ्जाललाई माया गरेर रेगुलर रूपमा हाम्रो लाइभमा आउनुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। छेसिङ घिसिङजीले नमस्कार, म साउदीबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much हजुरलाई पनि।
नमस्ते सर र धन्यवाद तपाईँलाई, साउदी अरबबाट हेर्दै हुनुहुँदो रहेछ। हामीलाई थुप्रै साथीहरूले आफ्नो जिज्ञासाहरू राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूसँग पनि यस्ता किसिमका कुनै किसिमका वैदेशिक रोजगारीमा रहँदै गर्दाखेरिका कुनै अनुभव छ, कुनै समस्याहरू छन् भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हामीसँग थाहा भएसम्मका जानकारीहरू हामी आफै दिनेछौँ। हामीलाई थाहा छैन भने त्यस्ता जानकारीहरू सम्बन्धित निकायहरू समक्ष पुगेर तपाईँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ। श्रमिक सञ्जालको आजको बसाइबाट चाहिँ हामीहरू बिदा हुन चाहन्छौँ। आगामी साता फेरि भेट्ने नै छौँ। तबसम्मको लागि चाहिँ हामीहरूलाई बिदा दिनुहोस्। हस्, नमस्ते, शुभरात्रि।
हस्त नमस्ते, फेरि भेटौँला।